अब सबैभन्दा पहिले चाहिँ के के कुरा सम्झ्यौँ भने तपाईँ हामी 30औं वर्ष अगाडिदेखि हामी कुरा गर्थ्यौँ, राजनीतिक अन्तर्वार्ताहरू पनि सँगै लिइन्थ्यो। यहाँ राजनीतिमा एकदमै व्यस्त हुनुहुन्थ्यो। आजकल अलिकति व्यस्त नभए हो कि जस्तो देखिन्छ, तर कुराकानी आइराखेकै छन्। अचेल चाहिँ यहाँ केमा व्यस्त हुनुहुन्छ धेरै जसो?
अनि अहिले वास्तवमा पहिलेको जस्तो साङ्गठनिक राजनीतिमा सङ्गठनलाई नै लिएर अथवा पार्टीमा नै आफ्नो गतिविधिलाई सञ्चालित गरेर जाने स्थिति थियो पहिले। अब अहिले भन्ने हो भने म करिब करिब 9-10 वर्षदेखि कुनै पनि सङ्गठनमा कुनै पनि पार्टीमा आबद्ध छैन। अब वैचारिक रूपले चाहिँ के हुँदो रहेछ भने राजनीतिमा पनि एकचोटि राजनीतिक चाख बढिसकेपछि देशको अवस्थाको बारेमा मूल्याङ्कन गर्ने, कति राम्रो भयो कति नराम्रो भयो आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्ने मन हुने, त्यो प्रक्रियाले म वैचारिक रूपले त अहिले पनि म सक्रिय छु। अब साङ्गठनिक रूपले भन्ने हो भने म कुनै सङ्गठनमा आबद्ध छैन, कुनै पार्टीमा आबद्ध छैन। अब यस्तै अब अहिले सजिलो के छ भने मिडिया हिजोभन्दा सजिलो छ अनि मिडिया हिजोभन्दा मैत्रीपूर्ण छ। त्यो नातामा मिडियासँग जोडिएर आफ्ना भनाइहरू हिजो चाहिँ कुदी कुदी गाउँमा गएर गर्ने भाषणभन्दा अझ सशक्त रूपले घरमै कोठैमा बसेर पनि मिडिया मार्फत जनतासँग कुरा गर्न पाइने अवस्था छ। यही कुरोमा म अहिले पनि सक्रिय छु र त्यसको निम्ति मिडियाले मलाई पनि साथ दिएकै छ, आफ्नो लागेका कुरा भन्दै आएकै छु। अब दुनियाँमा त्यो कुरोलाई सुनेर बुझेर नेताहरूले आफू सुध्रिने ठाउँमा चाहिँ गएनन्। त्यो चाहिँ एउटा जति भने पनि म चाहिँ अब जति भने पनि त्यो कुरो लागेन, उनीहरू आफ्नै ढिपीमा बसे र देश बिग्रिँदै अवस्थामा आछ।
यहाँले बाटो चाहिँ धेरै देखाइदिनु भयो।
त म आफ्नो वैचारिक रूपले यस्तै सक्रियतामा सक्रिय भइराखेकै छु।
यो जस्तो अब राजनीति, साङ्गठनिक राजनीतिमा सधैँ रहिरहँदाखेरि त एउटा हिसाबको भूमिका हुन्थ्यो, अलि टाढा हुँदाखेरि चाहिँ अलि अप्ठ्यारो जस्तो अथवा म एक्लिएँ भन्ने जस्तो त हुँदो रहेछ।
अनि पहिले पहिले सुरुमा जुन बेला म पार्टीबाट अलग्गिएँ, मलाई अलग्गै हो, त्यतिखेर सुरुमा 1-2 वर्ष चाहिँ अलिकति खल्लोपन भयो, हुँदै नभएको होइन।
हजुर,
त्यतिखेर बोलीको हिसाबले र हिँडाइको हिसाबले सक्रियताको हिसाबले पार्टीमा सक्रिय जीवन थियो। अब पार्टीको सक्रिय जीवन छोडेर विचार मात्रै मन्थन गर्ने कुरोमा आउँदा अलिकति आफूलाई अस्पष्ट हुन्थ्यो। अब बिस्तारै बानी पर्दै गयो। जस्तो मलाई अहिले पनि याद आउँछ, कुनै जमानामा हामी 3 वर्ष दिनभरिमा एकजना मान्छे पनि भेट्न नपाउने गरी गोलघरमा थुनिएका थियौँ।
हो,
सुरु सुरुमा त्यो गोलघरमा बढी अस्पष्ट हुन्थ्यो, म चाहिँ 2-4 हप्ता त रुनु बस्नु जस्तो अवस्था आउँथ्यो।
हो,
पछि गएर त्यही नै एक किसिमको मस्ती अथवा त्यही नै एक किसिमको सहजता बानी विकास भयो भने जस्तै अहिले पछाडि गएर पनि मलाई 1-1.5 वर्ष पछाडि त्यो सहजता अनि प्रेससँग अथवा मित्रहरूसँग आफन्तहरूसँग आफ्ना कुराहरू राख्दै म चाहिँ राजनीतिक विवेचना गरेर बस्नु पनि एउटा आनन्द हुने रहेछ।
बानी पर्यो।
किन त्यहाँ कसैलाई खरटपटन गर्नु परेन, कसैले गाली कसैको सुन्नु पनि परेन, पब्लिकली आएको गाली नजिकै आएर दुष्ट गाली गर्नेको भन्दा पब्लिकली आएको गालीलाई पब्लिकली जवाफ दिन पनि सकिने भयो, त्यो त्यति तुच्छ लाग्ने भएन। अनि त्यो हिसाबले मलाई लाग्छ पछिल्लो जीवन पनि राजनीतिक जस्तै गरी आफूलाई लागेका विचारहरू पोखेर हिँड्न एक किसिमको सन्तोषै भएछ मलाई। किन असन्तोष यस मानेमा छैन कि ती नेताहरू जो हामीलाई मलाई अलग्याएर उनीहरू अगाडि आए, उनले सबभन्दा राम्रो चाहिँ देश दुनियाँको लागि उनले राम्रो काम गरिदिया भए उनकै प्रशंसा गरेर बस्न पाइन्थ्यो। देश दुनियाँको लागि राम्रो काम नगर्दा उनीहरूको नराम्रो काम सँगसँगै आफू जोडिएन परेन भन्ने सन्तोषले पनि एउटा खुसी दियो। किन उनले राम्रो काम गरे, राम्रो काम गरे प्रशंसा गर्न पाइन्थ्यो। आफ्नै आन्दोलनमा, वामपन्थी आन्दोलनमा अथवा राजनीतिक आन्दोलनमा लाग्नेहरूले देश सुधार गर्दा एउटा समर्थकै हिसाबले पनि समर्थन गर्दा मजै आउने थियो। तर त्यो पाइएन, त्यो गरेनन् उनीहरूले। त्यसो नगर्दाखेरि अर्को आनन्द के भयो भने उनीहरूले गरेका गल्तीमा आफू मुछिनु परेन। म चाहिँ त्यही नाताले त्यो पनि एउटा एक किसिमको आनन्द भयो। अब त्यस कारण यस्तै यस्तै आनन्दका अनुभूतिहरू आफ्नै किसिमले खोज्दै राजनीतिक चिन्तनमा सक्रिय भएर जिन्दगीलाई अलिक राजनीतिक मोडमा नै डोर्याउन सकिराखेको छु।